हेलो अनि नमस्ते सबैजनालाई। आशा गर्दछु यहाँहरू सबैजना कुशल आरामै हुनुहुन्छ होला भनिकन। अनि स्वागत छ फेरि पनि। आज चाहिँ विशेष गरी मैले मलाई मनपर्ने एउटा साधारण खाजाको रेसिपी यहाँहरू समक्ष पस्किँदैछु है त। यो खाजाको नाम हो दुध रोटी। दुध रोटी बनाउनको लागि हामीलाई सर्वप्रथम त दुध चाहिन्छ, त्यसपछि पिठो। पिठो तपाईँले जेको युज गर्नुभए पनि हुन्छ, मैले चाहिँ मैदा युज गरेको छु है त। यो बनाउनको लागि सबभन्दा सुरुमा हामीले पिठोलाई डो बनाउनु पर्ने हुन्छ। डो बनाइसकेपछि सानो सानो डल्लो पारेर हामीले यसलाई उम्लिरहेको दुधमा यसरी बिचमा खाल्डो बनाएर सबै त्यो डल्लोहरूलाई हाल्नुपर्ने हुन्छ है त। क्रमैसित यहाँ हेर्नुहोस् त, मैले पनि सबै डल्लोहरूलाई बुढी औँलाको मद्दतबाट बिचमा खाल्डो बनाएर हालेको छु। बिचमा खाल्डो बनायो भने दुधहरू र मरमसलाहरू त्यसमा राम्रोसँग बस्न जान्छ र अझै स्वादिष्ट हुन्छ। यसरी सबै हालिसकेपछि भकभक उम्लिन थाल्छ। यसरी नै हाम्रो पाक्दै जान्छ है त। अनि मलाई चाहिँ अझै गुलियो खान मन परेको हुनाले यसमा 2 चम्चा चिनी पनि हाल्दैछु। यसलाई चलाएँ। त्यसपछि यसलाई हल्का कलरको लागि भनेर मैले बेसारलाई पनि एड गरिदिएँ है त। अनि चलाइदिएँ। अनि यसमा मैले थोरै ड्राई फ्रुट्सहरू पनि काटेर राखेको थिएँ, त्यसलाई पनि एड गरिदिएँ। तपाईँहरूले घरमा जे जे छ त्यति एड गर्नु सक्नुहुन्छ है त, खिरको रेसिपी जस्तै।